हेलो गाइज है, फेरि पनि स्वागत छ तपाईँलाई फेरि मेरो अर्को भ्लगमा है। अब अहिले चाहिँ म यहाँ कुलेश्वरनिर छु है। अनि आज चाहिँ 4 बजेभन्दा अगाडि नै गाडी लिएको, तर भर्खर टिपमा गएँ है म। यहाँ टिप पनि एउटा समातेको, मान्छे लाने होला भनेको। यता यो सामान मात्र रहेछ है, यहाँ पछाडि यो सामानहरू छ यो गाडीहरूको है। अब यही सामानहरू लगौँ है। अब आज गोप्रो पनि ल्याएन, काम गर्दै मोबाइल पनि ल्याएन, यही आइफोनबाटै खिचिरहेको छु कि म। अनि इनड्राइभ पनि यसबाटै गरेको। अब उताको टिप पाएँ होइन, अनि अहिले उता मोबाइल पनि लिउँला, गोप्रो पनि लिउँला। खासमा आज भ्लग बनाउँदिनँ भनेको थिएँ, अस्तिकै भ्लग पेन्डिङमा छ है। खासै आज टिपमा नजाउँ, भ्लग नबनाइकन सर्ट सर्ट टिप गरौँ भनेको, फेरि अब यहाँ खाली टिप आयो क्या। अनि त्यसपछि त्यही अब हामी यहाँ खाली नै छौँ अहिले। उदयपुर थिमीमा एक्ज्याक्ट लोकेसन हालेको छ भनेको छ, जहाँ लोकेसन हाले त्यहीँ पुऱ्याउने भनेको छ, त्यहीँ जाउँ। अब त्यसपछि अनि त्यहीँ गएर कुरा गरौँला है त। अब उताबाट टिप पाइला कि नपाइला, अब अहिले अलिक चाँडै भएर चाहिँ नि यो मध्यपुर थिमी पनि उठाइदिएँ कि मैले, नत्र भए बेलुका भइदिए चाहिँ म अरू बेलामा यो लादिनँ थिएँ कि। अनि तेलको भाउ बढेर अब त्यस्तै छ है, काम त अब त्यही हो, गर्न नसक्ने छ, अब त्यही हो। ल अहिले यहाँ टेकु महादेव मन्दिर आइपुग्यो है। अब तेलको भाउ त अब त्यस्तै छ है, महँगो बढेर है। अब तेल त अब खासै अब अहिले कति हिजो मैले है स्कुटरमा त्यस्तै होला 500को हाले, जम्मा दुई पोइन्ट कति लिटर आयो क्या यार। अब अहिले त कस्तो तेल पनि हाल्नु गाह्रो है। अनि बल्खुमै आएको थिएँ, बल्खुमा दाइले ठ्याक्कै देखेछ मलाई। अनि त्यसपछि कहाँ हो तिमी भन्यो, अनि म यतै बल्खुमा हो भनेको। अनि मैले भर्खर तिमीलाई देखेको थिएँ, के गर्छौ गाडी लान्छौ भन्नु थाल्यो। अनि मैले हुन्छ नि त दाइ भनेर अनि गाडी त्यहीँ लिएर दाइलाई स्कुटर सिस्कुटर दिएर अनि पठाइदिएँ है। अनि अब त्यही हो, अब यहाँ टिप पनि ठ्याक्कै पाइहालेँ, अब टिपतिर जाउँ, अब थिमीमा जाउँ है। सामानहरू अब यही पछाडि छ है सामानहरू चाहिँ, अब त्यहीँ जाउँ अनि बाँकी कुरा अब उतै गरौँला है त गाइस। ल यति भनेर अहिले राखिदिउँ, हामी भेटौँला अब मध्यपुर थिमीमा है त गाइस। ल है, अब यहाँ हामी कोटेश्वरबाट कटेर यदि यता आयो है, अब यो पत्थरखाली भन्ने ठाउँमा अब धेरै टाढा छैन, 2-3 किलोमिटर छ है। अनि लास्टै जाम क्या, लास्टै जाम है। अहिले जाम खुल्ला रहेछ, खुल्दैहालौँ है। ल अब यता आयो, अब लोकेसनमा पुग्नु लागिसक्यो, 2 किलोमिटर जति होला, 2 किलोमिटर भने धेरै टाढा छैन है। ल है त साथीहरू, अब यता आइपुग्यो है लोकेसनमा। अब अलिकति पछाडि रहेछ, त्यहाँ पछाडि घुमाएर जाउँ है। साथीहरू यता मुनि रहेछ है, झन्डै पुग्यो ल गाइस। निस्क्यो है। अब यता टिप्पा अहिले 10-5 मिनट जति भइसक्यो होला बसेको, टिप्पा छैन। अब एकछिन बसौँ, टिप हेरौँ है, अनि टिप आए चाहिँ फेरि कुरा गरौँला है त गाइस। ल
1 hour later.
ल है, अब फाइनली एउटा टिप पाएँ है। अब बल्ल तल्ल अब यो चाहिँ यता यो सायद धर्ममार्ग साइडतिर कि कतातिरको, अब ठाउँको एक्ज्याक्ट लोकेसन त भने छैन, जस त्यतैतिरको होला सायद है। अब जाउँ त्यतातिर है, अनि के कस्तो हुन्छ अब हेरौँ। यहाँ लोकेसन धेरै टाढा छैन, यतै माथि नजिकै छ, जस 800-900 मिटर होला भनौँ न। अब यहाँ अलिकति समाउनु क्यामेरा यो अब मोबाइल भएर समाउनु गाह्रो छ है, त्यही भएर अलिकति औँलाहरू आउनु सक्ला है। ल त अब हामी भेटौँला है अब उतैतिर। लोकेसन पनि अब यता नजिकै छ कि यता। ल जे होस् टिप पायो है, 550 जतिको होला है। ल है, अब यता यहाँ आइसक्यो लोकेसनमा है, युज पार्टी भेन्यू रहेछ है। ल अब यता कल गरौँ, अनि कल गरेर अनि त्यसपछि यो गरौँ है। फेरि उता अगाडिबाट आइरहनु भएको रहेछ है, अब यतैबाट उ गरिदिउँ, अनि त्यसपछि चाहिँ अनि बाँकी हामी अहिले उतै पुगेर गरौँला है। ल है गाइज, अब यता पार्टी प्यालेसमा रहेछ है। बल्ल तल्ल आयो है, लास्ट जाम छ, लास्ट जाम छ है। मलाई त निन्द्रै लाग्यो है जामको उसले क्या यार, जाममा यस्तो निन्द्रा लाग्यो है। कति आधा घन्टा कति मिनट, 10 किलोमिटर 12 किलोमिटर टाढा रहेछ यो सुरुखुट्टीबाट यता। यस्तो निन्द्रा लाग्यो मलाई, हाय आएर यार, अन्त अल्छी लाग्यो कि जामले लास्ट गाह्रो बनाउनु रहेछ भने जामले। उहाँ थिमीबाट आएको, अब कहाँ कहाँ जाम हुन्छ अब त्यो बिच बिचमा, त्यसपछि कोटेश्वरमा, त्यसपछि यता यो अब र न्यु रोडमा, रत्न पार्कमा, कता कता क्या त्यो जामहरूमा यस्तो झ्याउने क्या है। ल त गाइज, अब यता आइपुगिसक्यो, अब त्यही हो, अब लास्ट झ्याउ लागिरह है, अब निन्द्रा लाग्ला जस्तो भइदिरहेको क्या त्यो जामले गर्दा क्या। खुट्टाहरू पनि कस्तो दुखायो। म अहिलेसम्म यस्तो जामहरूमा यस्तो हिँडे छैन नि त, हिँडे पनि त यस्तो लङ हिँडे छैन क्या बाटो, त्यही भएर। ल त अब त्यही हो गाइज, अब अहिले यता आयो, अब एकछिन चुरोट खाऊँ है। ल ल म जान्छु ल। ल अब त्यही हो, यताबाट त्यो गार्डनको अर्को गाडी आउँदैछ भन्दैछ है। अब त्यही हो, अब जाउँ यताबाट अर्को टिप हेरौँ, एउटा चुरोट खानु पर्ला अनि उहाँ अलि अगाडि गएर टिप हेर्दै बस्नु पर्ला जस्तो। अर्को टिप पायो भने फेरि भनौँला है त गाइस। ल हेर्दै गर्नु होला है त साथीहरू है। अब अझैसम्म टिप पाएन है, अझै अब 7 बज्न लागिसक्यो, 6:30 कति कटिसक्यो है। अब हेरौँ है, अब यहाँ 1160को टिप त हानिसक्यो हान्नु चाहिँ। अब अझ हेरौँ न यहाँ कति कतिको टिप हान्छु होला है। अब आज लास्ट अल्छी लाग्यो कि निन्द्रा लाग्यो कि के भयो के भयो, हिजो खै काममा त गएको होइन है। त्यही पनि अब ढिलो सुतेर हो कि खै के हो के हो, तर ढिलो सुतेर अहिले आजकल चाँडै उठ्ने बानी भयो क्या। जहिले 7:30 7 8 बजीतिर उठेर हुन्छु कि म है। अब त्यही भएर अलिकति कस्तो भए जस्तो लाग्यो कि अब गाह्रो भए जस्तो होइन। अनि त्यही हो, अब हेर्दै गर्नु होला तपाईँहरूलाई है। फेरि फेरि अब यस्तो यस्तो अब त्यही त त्यो हिजोको भिडियोहरू पनि हेर्नु होला है। अब अलि राम्रोसँग अब भिडियोहरू अलिक ढिलो आइरहेछ है। अब टाइम भ्याएन एडिट गर्न, अझै पनि एडिटै गरेको छैन। थम्बनेल बनाउनु पर्ने, थम्बनेलै कस्तो गाह्रो कि। अब त्यो एआईको थम्बनेल गऱ्यो भने कस्तो फेस पनि अर्कै अर्कै देखाइदिन्छ है। त्यो भएर मलाई त्यो थम्बनेलहरू पनि खासै राख्नु मन लाग्दैन एआईको, आफूले एडिट गर्नु मन लाग्छ तर थम्बनेलै बनाउनु गाह्रो छ कि। अब चार्ज पनि छैन अहिले मोबाइलमा। ल त्यही हो, अहिले एकछिन टिप हेर्दै गर्छौँ अनि पछि हामी बाँकी कुरा गरौँला है त गाइस। ल ल है त गाइस, अब बल्ल तल्ल यहाँ एउटा टिप पाएँ है, यो ललितपुरसम्मको। अब कति हो, 300 कति चान्चुनको छ है। अब यहाँबाट जाउँ लोकेसनमा है, लोकेसनमा गएर अनि बाँकी भिडियो उतै गरौँला है। बल्ल तल्ल बल्ल तल्ल कुरेर पाएँ। अब यहाँ धेरै लामो भिडियो नगरौँ, अलि लामो अलिकति 1-1.5 किलोमिटर छ, 1 किलोमिटर बाँकी होला। अब त्यहाँ चाँडै पुग्नुपर्छ। ल है त गाइस, अब अहिले ल है त अब गाइस, अब यता लोकेसनमा आइपुग्यो है। अब यताबाट फोन गरौँ फेरि एकचोटि मान्छेलाई, अनि त्यसपछि अनि बाँकी कुरा गरौँला। अब उता ड्रप लोकेसनमा गएर है त। ल गाइस, अहिले गाइस यता आइसक्यो है ललितपुरको। अब फेरि हेरौँ, अब एकछिन यता बसौँ, अब चुरोट सुरोट खाउँ है। चुरोट चाहिँ अलिक लास्ट खाने अलिक बानी भए है। अब एकछिन यहाँ बसौँ अनि त्यसपछि कति के टिप हुन्छ अनि त्यसपछि हेरेर जाउँला है त। ल त अब अर्को टिप पनि समातेँ है मैले। यो चाहिँ कहाँको भन्दाखेरि ठ्याक्कै उहीँ अगाडिबाट रहेछ है, 600 मिटर मात्र छ, धेरै टाढा छैन। अनि पुऱ्याउनु पर्ने चाहिँ यो कलङ्कीबाट अलिकति भित्र रहेछ है, किर्तिपुर हो कि कलङ्कीबाट अलिकति भित्र रहेछ। फेरि 400 कतिको टिप हो यो पनि है। ल त गाइज, अब हामी जाउँ लोकेसनमा। मलाई यहाँ बाटो थाहा छैन, म्यापै हेर्नुपर्छ। ल लोकेसनमा गएर अब भिडियो गरौँला है त बाँकी गाइज। ल गाइज, अब यता पनि आयो सिटी टारमा है, अलिकति भित्र रहेछ, अलि धेरै त भित्र रहन्छ है। अनि यो बाटो चाहिँ यो सिधै गयो भने कालोपाण्डे पुग्छ है, कालोपाण्डे डाँडा। अनि अब डाइरेक्ट यता टिप आयो, अब मोबाइल छैन, अब मोबाइलमा टिप हेर्नु अहिले भिडियो बनाएर अलिकति टिप हेर्नु पनि भ्याएन होइन। अनि त्यही भएर अनि अहिले उ नगरेर हो। अनि अब मेरो गोप्रोबाट पनि के खिचौँ भने अब गोप्रो पनि उतै छ, घर पनि गएन, सिधै बल्खुबाट गाडी ल्यायो मैले है। अनि अब एकछिन बसौँ, अब यहाँ टिप हेरौँ है। टिप भने अब कहिलेकाहीँ चाहिँ अब फेरि पाउँछ फ्ल्याट फ्लुट है, कहिलेकाहीँ चाहिँ पाउँदै पाउँदैन कि फेरि। अहिले त्यस्तै लगभग कति 1700 1800 1900को टिप हाने कमाइ होला है। अब कति कमाउँछ अब त्यो हिसाब गरौँला पछि। अनि कहिलेकाहीँ चाहिँ यहाँदेखि उता गयो, त्यहाँबाट त्यहाँ पुग्ने बित्तिकै टिप पाउँछ, कहिलेकाहीँ त्यहाँबाट उता गयो अन्त गयो फेरि त्यहाँबाट पनि टिप पाउँछ, भट्टाबाट पाउँछ, कहिलेकाहीँ पाउँदैन। अब अहिले पनि पाउँछ होला, तर एकछिन हेरिराख्यो भने होइन, अब भिडियो बनाउने भएर मात्र मैले एकछिन नहेरेर हो। अनि त्यही हो, अब गरिराख्नुपर्छ है केटा हो। अब तेलको भाउ पनि अब यस्तो बढाएको है। अब यो पेट्रोल गाडीको लागि चाहिँ अहिले अलिकति गाह्रै छ है। अनि अहिलेको लागि चाहिँ इभी राम्रो छ, इभीको अलिकति फाइदा छ है। त्यही भएर अब अहिले अलिकति गाह्रै छ यो तेल गाडीहरूलाई चाहिँ, त्यही भएर महँगै परेको छ क्या अहिले त। अब पछि के हुन्छ कसो हुन्छ थाहा भएन। ल अब अहिले चाहिँ यति भनौँ है, अब हेर्दै गर्नु होला है। अब पछि अब घरको टिप पायो भने घरमा जाउँला है। पायो अनि बिहान अब मुड चल्यो भने उठेर गयो भने गयो, गएन भने अब त्यही 3-4 हजार त अहिले म कमाएरै जान्छु है। लगभग तेल सेल हालेर दाइले दिँदा 1000-1500 त मलाई बच्छ, 4000 त म कमाएर जान्छु, 2000 त अलरेडी कमाइसक्यो भनौँ। अब 2000 रुपियाँ त्यही 4-5 टिप हाने पनि पुग्छ है। अब रातिको समयमा धेरै धेरै टाढा पनि पुगिराख्नु पर्दैन, टाढा गए पनि अथवा नजिकै हुन्छ क्या। ल त एकछिन अब फोन पनि आयो है। अब गाइज अब एकछिन यहाँ साथीले फोन गरेर रहेछ, अब एकछिन फोन आयो, फोन उठाउँ, अब पछि बाँकी भिडियो हामी पछि गरौँला है त। ल भइसक्यो 9-10 कति भइसक्यो है, टिपै पाएन है। अघि अब म यहाँ स्विच टार आएको, स्विच टारको स्विच टारमै छु। अब यहाँ मुनि अलिकति जानु लाग्यो, अब यहाँ टिप पाएन है। अब खै अलिकति 3000 जति कमायो भने 1000 जति बच्थ्यो कि भनेको, अब दुई टिप हान्नु भयो भने 1000 रुपियाँ बच्यो भने नि दिनमा भइहाल्यो नि भने किन धेरै बचाउनु पऱ्यो होइन। अहिले खासै पाएन है टिप। अब जाउँ यता मुनि, अब यता मुनि गएर मकाल पेट्रोल पम्प साइडतिर अथवा कता हुन्छ त्यतै गएर बस्नु पऱ्यो। अहिले यस्तो ठाउँ यो कालपन्टी जाने बाटो अब यहाँ पछाडि भयो अहिले कालपन्टी जाने बाटो। अनि यो चाहिँ अब यता यो यताबाट मकालो पनि गइन्छ, अनि यताबाट यो थानकोट जानेको त्यो बाटो पनि निस्किन्छ एलआरएको बाटो। अब म चाहिँ कहाँ गएर बस्ने, अब यतै बस्यो भने त यतै शान्त वातावरण छ है। ल अब हेरौँ त गाइस, ल अब अहिले टिप पाएपछि कुरा गरौँला है त। अब अहिलेसम्म पाएन ल त गाइस है। ल है गाइस अहिले चाहिँ बिहान भइसक्यो है। अब हिजो काम गएन, भिडियो एडिट गर्दा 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 एक दुई कति 2-3 बजिसकेको थियो। अब अर्को पनि यहाँ भिडियो अझै हिजोको बेलुकाको सार्नै बाँकी छ है। गोप्रो चाहिँ अब त्यहाँ चार्जमा राखिदिएको छु अब, किनकि अब दाइले लान्छ नि त। अनि अहिले चाहिँ मोबाइलबाटै भिडियो बनाइरहेको हो है, अनि त्यही भएर एकछिन चार्जमा होस् त्यो गोप्रो। अनि अब बाँकी चाहिँ अब हामी अझै त्यो गोप्रोबाट अझै भिडियो सार्नै बाँकी छ। अब यहाँ बस्छौँ। अब एउटा कफी दाइले चाहिँ गाडी पुसिरहेको छ है, मैले चाहिँ कहिले पुस्दिनँ कि फेरि दाइले चाहिँ गाडी पुसिरह। अब दाइले गाडी पुसेर म चाहिँ यहाँ कफी बनाइरहेको छु है। अनि कफी अब दाइले पानी तताइरहेको छु, अनि कफी बनाएर दाइ कफी खान्छ, एकछिन गफ गर्दै बस्छ। अनि त्यसपछि जान्छ दाइ काममा जान्छ, म चाहिँ अब यता अपलोडतिर लाग्छु। अनि ठ्याक्कै अब के भन्ने, यो त अब पर्सि आउला, अब यो भनौँ न अब त्यो चाहिँ अब सोमबार, आज सोमबार मङ्गलबार आउँछ भनौँ त्यो अब बनाएको ब्लग चाहिँ है। अनि अब यो चाहिँ मङ्गलबार आउनु सक्ला सायद, आएन भने बुधबारतिर चाहिँ आउला है त। त्यही हो गाइज, अब काममा अब हिजो गएन खासै है। अनि पानी पनि अलिकति पर्न जस्तो, धेरै नै ठुलो पर्ला जस्तो भयो, त्यही भएर पनि गएन। अनि यता यहाँ दाइलाई दिने पैसा तेल हाल्ने त्यस्तै 500 जति त बचाएँ होला है मैले। अनि टोटल भनौँ न 26-2700 कति कमाएँ होला है मैले, 2700 कति कमाएँ होला। अब 500-600-700 भयो भने बचे भइहाल्यो नि आफूलाई त होइन। अनि त्यही 600-700 कति कमाएँ। अनि त्यसपछि 1500 त दाइलाई भनेपछि 500को तेल त जाला कि नजाला, 300-400को जाला, त्यहाँदेखि 500 तिर पठाउँ, दाइले बेलुका रिटर्न गर्छ। अनि भने 600-700 जति बच्यो भनौँ न।
कालो पखाल्छु भने ड्रेसिङ गरेपछि कालो पखाल्छु भने ड्रेसिङ।
हँ? पखाल्नु नि त। त्यही हो, अब यहाँ कफी खाउँ, अब कफी खाएर अब यति हो। बेलुका अब के हुन्छ, नत्र अब अहिले दिउँसो भयो भने दिउँसो, नत्र बेलुकातिर अर्को बनाउँला है त। त्यहाँ अब दाइ अब कफी खाएर जान्छ होला है। त्यही हो, भिडियो अब अलि समय समयमा आउँछ, तर हेर्नु चाहिँ हेर्दै गर्नु होला है। लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है। हेरेपछि है भिडियो चाहिँ स्किप नगरिदिनु होला। अब त्यही हो, ल यति भनेर अहिले चाहिँ राखिदिउँ है त। ल यो भिडियो।
फकाएर झ्याउ लाग्छ क्या,
हँ?